साग टिपेर सक्नु आँट्यो भनेको त।
कालो पनि के अरे।
मलाई त यति भन्यो इनफ।
ड्युटी पुरा भयो अरे अब।
टिप्यो, अब घर हिँडेको। पानी परेर क्या अलिक छेन्द्रा छेन्द्रा भएछ क्या साग चाहिँ। कतिवटा भयो लो। साग चाहिँ उतै हो टिप्नु पर्ने। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ अहिले बिहानको ठ्याक्कै 11 बजिरहेछ, भर्खर भिडियो स्टार्ट गरेको। अनि अब अस्ति एक दुई दिन भएको थियो है डुलै घुमाइ, त्यही भएर लुगाहरू यति धेरै थुप्रिरहेको थियो। अनि सबै घरको अब कामहरू सकेर चाहिँ भिडियो स्टार्ट गरेको साथीहरू। अनि त्यही पनि पानी नपुगेर हेर्नु न लुगा पर र अलिकति मात्र सुकाएको, माथि झन् ड्रममा पानी नै छैन। अनि यही भुइँको ड्रममा यसो सानो पानी भयो भने चढ्छ नि त ड्रममा, भुइँमै अनि लुगा धोएर सुकाएको मैले। अनि हाम्रोतिर चाहिँ मौसम चाहिँ यस्तो भइरहेछ आज चाहिँ। अघि चाहिँ घरि घाम लाग्छ, घरि यसरी ओझेल आएर शीतलै पनि भइरहेको छ। अनि हजुरहरूले टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला आज चाहिँ के को भिडियो भनेर चाहिँ। म फेरि साग टिप्नु जाँदैछु है। अब फुलचुङ त अब सन्चो त छैन छनु त है, र पनि अब के गर्नु साथीहरू है, काम त गर्नै पर्यो। अनि आँसुकोमा पनि मेरो छ्यामा सासूकोमा चाहिँ साग टिप्नु जान आँटेको नि त मासतिर। अनि छ्यामा सासूको पनि छोरीको चाहिँ साग अरे। 11 बज्यो है, अब 12 12:30 बजीतिर चाहिँ जानु पर्यो भनेको। अब मौसम अलिक शीतलै छ नि त, शीतल हुँदा त बेलामा टिप्दा नि हुन्छ। अनि साग पनि अब पहिलो टिपनको अलिक धेरै नै पनि छ अरे नि त, अनि त्यही भएर छिटो जान आँटेको। यस्तो छ साथीहरू, अहिले अब हजुरहरूलाई म सागबारी जाने बेलामा फेरि भेट्छु। ल साथीहरू, हामी चाहिँ अब साग टिप्नु हिँड्यौँ। अहिले चाहिँ ठ्याक्कै 1 बजिरहेको छ। अनि अघि त अलिक शीतल शीतल थियो, अहिले त के हो के हो, घाम हेर्नु न, यस्तो टल्केको घाम लागिरहेछ यहाँ टिल्ली। अघि छिटो भनेको घाम पनि यस्तो लागिरहेको थियो। अनि फुलचुङलाई फेरि दिउँसोको दबाई खुवाउनु पर्ने थियो, त्यही भएर खुवाइवरी चाहिँ हिँडेको। झोला झ्याम्टा बोकेर हिँड्यौँ है हामी चाहिँ, यहाँ टोपी पनि बोकिराखेको छौँ। अब अहिले त साग टिप्दा छाता हुँदा त अलिक अप्ठ्यारो हुन्छ र, यसो टोपी लाएर अनुहार सेभ गर्नुपर्ने हुन्छ, यसो अलिअलि भएको भने अनुहार। अब माथि डाँडा हो, जानुपर्ने छ साग टिप्नु। ल साथीहरू, हजुरहरूलाई अब उकालो चढिसकेपछि सागबारी आएपछि देखाउँछु। ल साथीहरू, बल्ल बल्ल आइपुग्यो सागबारीमा। अनि आउनु नि त, नआउने अरे।
पानी चिसो राख्ने होला उतै।
यो डाँडा आइपुग्नु चर्को छ साथीहरू। आहा, कपाल छातामै अल्झ्यो। अनि साग चाहिँ उतै हो टिप्नुपर्ने। मकै पनि अस्तिको मकै यत्रो यत्रो भइसकेछ।
है, यो मकै नगोड्ने हो कि क्या हो?
खै मकै पनि गोड्दैन क्या, हुर्किसकिसक्यो आँसुको। ओह, अस्ति नै बिरुवा उखाल्दाखेरि देखाएको नि मैले, अहिले त त्यत्रो भइसकेछ साग पनि। यता त गोडेको रहेछ त। ए हैरान छ यो पड्केको घाममा हामीलाई। यहाँदेखिको ऊ परसम्म हो साग चाहिँ ठुल्ठुलो रहेछ रहनु चाहिँ। अनि हाम्रो आँसु के भइगयो त?
चाइनिज टोपी ल्याउनु भएछ त।
साइलीमा अघि आएर बसिसकेछ। ल आँसुको ल है।
पानी चाहिँ अलिकति खाऊँ। गिलास ल्याउनु पर्ने थियो अहिले गर्मी।
ए टोपी लिएको, चाइनिज टोपी एउटा दाजुले लिएको नि।
टोपी चाइनिज टोपी मलाई किन्नु मन लाग्यो, म त खै कहीँ पनि देख्दिनँ।
घाम त के हो के हो एकैछिनमा स्याहाँ स्याहाँ भइरहन्छ एउटा।
यो चाहिँ टिप्नु पर्ने छ। यसमा पनि के बिग्रिसकेको छ कि क्या? किराले छ्याक्रेको भयो है क्या किरा?
किराले दबाई हाले हाले गर्दा मेरो चाहिँ त्यहाँ अलिकति त्यो टिपिसक्यो भने हठात मोटा आउँछ होला मेरो त।
साग त्यहाँ हाँसिरहेछ, हामीलाई हेर्दैछ,
हिजो टिपिन जे मातेर नि हातले हुँदैन रहेछ यसले।
कतिखेर आउँछ भन्दै होला।
अनि त्यो देब्रेले यसो गर्छ अनि यसरी राख्छ, मातेपछि त झन् यसरी सबै राम राम के को त्यो मातेर
जिउ भारी हुन्छ अनि कहाँ सक्नु त हामी माथि
ल
हुन्थेन। त्यहाँ मान्छे देखेको त रिस उठ्यो नि।
हामी यति नै हो। अब के गर्नु, घाम नभने यहाँ टिप्नुपर्ने हुन्छ साग। अब तर यो घाममा फोन पनि तातिन्छ। ल ल साथीहरू, अब चाहिँ हिँड्ने हो है साग टिप्नु। यहाँ बस्दा बस्दा 1:30 भइसकिसक्यो। ल अब चाहिँ अनुहारलाई यसो सेप हुन्छ कि त कतै
अब टिलिक्क टल्किन्छ।
टिलिक्क टल्केर फेरि यहाँनिर क्रिमै लाउनु पर्दैन। अब यति गर्ने यहाँ बुढाले छोडिदिइराखेर काम लाग्यो मलाई।
यो
साग चाहिँ यहाँ छ खतरा।
भात त्यस्तै हो।
पहिलो टिपनको साग हो, तर यो अलिक
पहिलो बनाउने
पहिलो टिपनै होला नि त नि, अस्ति त टिपेको थिएन त। अनि यो कसो भन्नु भने नि पानी परेर क्या अलिक छेन्द्रा छेन्द्रा भएछ क्या साग चाहिँ भन्नु खोजेको।
कसो भन्नु,
किराले खाएको थिएन र भयो।
दुलो पऱ्यो
होइन, अलिक किराले भन्दा नि पानीले नि कुटेको होला।
ए, यो त सुरु टिपन हो क्या हो?
अन्त सुरुटी पनि हो, अस्ति बिरुवा छाड्दै थियो क्या बहिनीले।
किरा रड्डी भइसकेछ साग त।
भएछ नि
ल साथीहरू, अब यो अलिअलि भिडियो चाहिँ बनाउनु पऱ्यो, यो घामले फेरि मेरो मोबाइल
झुम्रे झुम्रे भनेर पारा पारा भयो।
चाल्नी भयो,
तातिहाल्छ क्या।
यो चाल्नी भन्दा चाहिँ हुन्छ, झुम्रे भन्दा चाहिँ
नामको गुनी जस्तै भएछ।
अनि
अस्ति योभन्दा झुम्रे थियो।
यो त राम्रै पो छ, माथिको त हाम्रो
ऊ परसम्म छ है, यहाँदेखिको परैसम्म छ साग टिप्नु पर्ने चाहिँ साग चाहिँ।
चाल्नी यस्तो खाएको भने पनि चुहाउँछ।
ल ल हेर न, अब
आफू पनि खिच्दो रहेछ त क्यान्सर हुने।
हुने चिज मर्नु छिटै मर्दो रहेछ।
नपत्याउने त उसले पो खाइजान्छ त, मलाई त थाहा नै थिएन छिमेकी भएर त यहाँ।
नपत्याउने नपत्याउने खोलाले बगाउँछ भन्थ्यो नि उहिले।
त्यस्तै भयो क्या। होइन, म पहिलेदेखि नै खान्थेँ त, तर थाहा थिएन अरूहरूलाई।
यता पो फर्काएछ, लु फर्कियो,
होइन, म त्यता आउनु आँटेको त भागिगएको होइन, यहाँसम्म देखिहाल्छु नि।
लु फर्क, लु फर्क। ए टिप भनेको त फर्क।
हाम्रो बोली यस्तै छन् सबैको,
हात बिनाको जिब्रोहरू ल्याएर दिन्छ के गर्नु।
घामले तातिन्छ एकछिनभित्र चाहिँ के गर्नु।
आइफोन भन्छ यस्तै खेल्नु नचा खपोस्।
यो कस्तो अलिक ढिलो भयो क्या हौ टिप्नु र नि, अलिक बिग्री भएछ सागहरू।
अब सबैजना टिप्दै थुपार्ने होला, बाँध्दै हिँड्नु होला।
बाँध न छिटो गर्नेहरू बाँध्दाखेरि
मलाई त आउँदैन त पानी
म पनि आउनु त आउँछ, अब छिटो गर्नै जान्दिनँ, छिटो गर्नेले गर्दै बाँध्दा भइहाल्छ नि गरम गरम। तर ऊ घोप्टिन त अनुहार त टोपीले त आँखा
भिरिरी परेर
अघि त होइन शीतलै थियो र झन् छिटो भनेर आएको त घाम पो टिलिक्कै लागिगयो त अहिले त। के गर्नु, गाह्रो छ नि।
कुकुर कानैमा भुकेर राति रिस उठेर झट्टीले हिर्काइ हिँडे।
रुएर भुकेको र अन्त रिस उठाउनु नि। हाम्रो त झन् 6-7वटा त 300 अगाडि ल ठक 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 ठक
म त राति त थाहा पाइनँ नि,
म त फेरि त्यो कान्नेमा भुकेपछि निन्द्रै लाग्दैन, भुकेको भुके झट्टीले हिर्काएको के को एकछिन मात्र चुप लागेर बस्छ, फेरि त्यत्तिकै।
ठक ठक त्यस्तो
त्यो कल्पना कुकुर ढोका अगाडि उँभो जाँदाखेरि ढोका अगाडि बाँधिराख्दो रहेछ, ख्याङ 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 रिस उठेर म त त्यो त फुकाउनु जाऊँ कि भने फेरि
गएर फुकाइदिनु नि। हो त डिस्टर्ब गरेर के चाहिँ गर्नु राजेशको बुढीले जस्तो पर्मिला बाख्रा बिहा गर्दै कराउने डोरी लगाएर बाँधेछ कुकुर।
हो त। म त निन्द्रामा त्यो अलि सुनसान सुत्ने बानी भएर क्या साह्रो झिझो लाग्नु थालिरहेछ।
साह्रो झिझो लाग्छ हौ अहिले।
उसकोमा त लडाइँ पनि गरिहिँड्छ कुकुर त के गर्नु।
अँ
मैदान बनाइदिएको छु नि त त्यहाँ तिनीहरूलाई सजिलो।
उसको त कुकुर चाहिँ छैन कि
आँगनमा बसेर लडीबडी गरिहिँड्छ कुकुर।
गरोस् न त, राति भुकेर बसिदिए त राम्रै हो नि त।
म त
कान्नामा भुक्छ र म त मन पर्दैन, झर्को पो लागेर आउँछ।
लडाइँ गर्छ अनि लडाइँ गर्छ, चार पाँचवटा भएर लडाइँ गरिहिँड्छ अनि।
अघि दिउँसो पो त, अघि चाहिँ नि यत्तिकै जुटेर अनि ए यहाँ त मान्छेले सबै लाखापाखा भागेर क्यामेरामा मान्छे नदेख्दो रहेछ क्या हो।
यत्रो राम्रो साग बाहिर देख्छ त के को थुप्रिरहेको अनुहार भएको।
ल साथीहरू, अब यो घाममा तातेर भएन फोन, अब फेरि अलिक शीतल घुरेपछि अहिले भिडियो गर्नु पर्यो। छाताले अनुहार त देख्दैन साइलीको त झन् के,
घामले रुमालले पनि टाउकोमा बान्नु भनेको त बिर्सेछु।
मेरो त यहाँ देख्दैन होला, घोप्टिहालिन्छ।
अन्त।
अनि शीतल खोजेर फेरि राख्नुपर्ने हुन्छ फोन पनि। ल साथीहरू, हामीले चाहिँ साग टिपेर सक्न आँट्यौँ है। अनि यहाँ चाहिँ यति धेरै साग छ, अब यो ओइलिन्छ भनेर यसरी पानीले भिजाएर छोप्नुपर्छ नि त, चिसो भइरह्यो भने चाहिँ अलिक ओइलिँदैन साग। अनि तिर्खा लागेर भयो क्या, त्यही भएर म पानी खान आएको, यहाँ पानी खाने अरे अरूले पनि। अनि म त यही मात्र पो होला भनेर सम्झिरहेको त। यो चाहिँ बहिनीको अरे, नन्दा बहिनीको। अनि यता मासतिर चाहिँ आँसुको अरे, फेरि त्यता टिप्नु पर्ने रहेछ यो सकेर। अनि हामी यतिजना छौँ साग टिप्ने चाहिँ, कतिजना छौँ भने 1 2 3 4, मसँग 5जना, एउटा चाहिँ साग बाँध्दा ठिक्क भइरहेछ। जम्मा 6जनाले साग टिपेर सक्नु आँट्यो भनेको त।
उता मासतिर बाँकी रहेछ। खै हेरिनँ है टाइम त, नहेरिकन भिडियो पो स्टार्ट गरेको। अनि यहाँ साग बाँध्दैछु, टाइम चाहिँ हेरेको छैन। अघि झन् 2 बज्दा त ए कि 2 बज्दा त छिरेको होला, 3:30 त भइसक्यो होला नि। साग बाँध्दैछन्।
साग यस्तो पड्केको घाममा कुकुवा।
अब पड्केको घाममा अब के गर्नु त, अहिले चटपटी चिसो खाँदा त्यो बिर्सिन्छ।
अब बिर्सिनु पर्यो नि त अनि।
अनि बिर्सिनु पर्यो। ए यहाँ थुपारिसकेको छ साग फेरि। यति छ, अझै यति छ टिप्नु बाँकी। अब चाहिँ यता के भन्छन् हौ, पिटिक भाँचिने भइगएको छ।
मेरो 9-10 मुठा हो त्यहाँ अलिकति।
काम देखाउँदैछ।
काम देखाउनु पऱ्यो नि त मान्छे हो त।
फेरि फेरि पाइँदैन होइन, पानी ल्याउन।
देखाउँ है देखाउँ, सासू भएर बुहारीहरूलाई काम नदेखाइ त अब के गर्नु।
छोरी बुहारीहरूलाई देखाउनु परेन।
बुहारी भ्लगर बुहारीलाई काम देखाएर फेरि
फेरि यस्तो खतरा काम गर्ने बुहारी पर्यो यहाँ। 2:30 मात्र हुँदो रहेछ, ठिकै भएछ। यो सकेर चाहिँ खाजा खाइहाल्नुपर्छ, अलिक घाम पनि अस्ताउँछ।
खाजा चाहिँ के
चटपटे भनेको होइन त?
बनाउँछु नि म।
ल अब के भयो त भन्दा अनि?
म जान्छु,
अन्त
अब खानु पऱ्यो नि त, घाममै खायो भने अलिक
यति सकेर खाँदा ओर्दा ठिकै टाइममा हो नि।
लिएर आउँछु, ल्याउँदा बनाउँदा ठिक
लिएर आउँछु।
अनि सामान ल्याएकै छुइनँ, आलु मात्रै उसिनिरहेको छु, अरू त म गएँ।
ए लु गइहाल्नु लिनु।
सक्नु दिनु नि त भएन गाँठे।
होइन म।
अनि यो अब आँसुले ल्याउँ दोकान जाँदा बनाउँदा त यो सकेर नि माथिको पो थालेको हुन्छ। हामीले त, हामी त छिटो पो छौँ है काम गर्नु, खानु मात्र होइन त। हारेका आयो। होइन म त खाजा चाहिँ दिने र खाने हो भने चाहिँ बेलामै दियोस् है भन्छु क्या। त्यो भात खाने बेलामा दिएर भात रुच्दैन अनि सुनिराख्नु है साग धनीहरू।
लौ हाम्रो त खाँदा खाँदै खानु पनि मजाले
अनि जहिले उनीहरूको हावा उनीहरू आयो भन्छ, घरि के भन्छ, अबदेखि दिउँसै दिनु खाजा।
भरसक त सुरुमा खाएर पस्ता पनि हुने हो।
अब त्यसै गर्ने।
12-1 बजी खायो अनि पस्यो नि त होइन।
अस्ति त छोडेको हुन्छ होइन।
के को चटपटे हुन्डरी आएको साग टिप्नु ढिलो त्यसै चबाउने।
त्यतिखेर फेरि मिठो भएर चटपटे पनि हतारको बेला पो मिठो हुन्छ त चटपटे पनि फेरि।
यति चटपटे खान्छु हो, तिमीहरूलाई वाक्क लाग्दैन?
खै मनपर्छ है, म त हप्ता दिन खाइनँ भने त कस्तो।
तिमीहरूको भ्लगमा हेर जहिले चटपटेको भाँडा।
अनि सस्तो पनि त्यही, छिटो पनि त्यही, मिठो त्यो।
होइन है, हाम्रो कहिले काहीँ मात्रै हुन्छ हौ।
अनि के गर्नु अब, अरू महँगो त किन्नु सकिँदैन।
अब केटाकेटीहरू सबैजना हुन्छ अनि त्यही बनायो भने सबैलाई हुने।
100 रुपियाँकोले इनफ भइहाल्छ।
पकाएको चाउचाउ खानुभन्दा चाहिँ म पनि पकाएको चाउचाउ भन्दा चाहिँ
चाउचाउ त जाडोमा मात्र है, यो गर्मीमा त म त मन पर्दैन।
जाडोमा पनि चटपटे तेर्स्याउँछौ है तिमीहरू।
अनि मोमो चाउमिनहरू अब पिज्जा अब के गर्नु त, सागले उठाउँदैन।
चटपटे भनेको दुःखमा सुखमा सबै मिल्छ।
चटपटे ए सागले त ओ मासु मात्रै मिठो आउँछ म।
ल साथीहरू, म चाहिँ यहाँनिर फेरि कति नै काम गरौँ जस्तै यहाँ कराउँदै सासूलाई सामान लिनु पठाइसक्यो, मार्छन् अहिले। ल अब फेरि साग टिप्नुपर्ने हुन्छ।
कुखुरा दिएको हो क्या?
ल साथीहरू, साग चाहिँ टिपिसक्यो त्यहाँको चाहिँ, अनि त्यही भएर यहाँनिर खाजा खानु हिँड्दैछौँ। आमामामा सुँगुर हेर्नु न हाम्रो आँसुको।
भनिसकेको रहेछ।
अनि यहाँ चटपटे बसेर खानै नसक्ने भयो त यिनीहरू गनाएर। यिनीहरू त के गनाउनु, यिनीहरूको लिदी। अनि त्यहाँबाट यता उकालो हिँडेको। अनि अब अझै आँसुको अलिकति टिप्नु बाँकी छ। अब खाजा खाइवरी चाहिँ टिप्नु होला भनेर पहिले खाजा खानु उकालो चढ्यौँ हाम्रो आँसुको गोठमा।
म त यहीँ बस्छु।
भयो
हुँदैछ हुँदैछ भन्छ।
पानी चाहिँ
म त त्यो गाई देखेर फेरि जानु सके त मरिजाउँ त्यहाँदेखि।
यहीँबाट देख्छु नि।
अह यतै आउने है, त्यहाँ साँगुरोमा त होस् है।
ऊ त्यो त बस्दा शीतल छ।
बरु यतै भुइँतिर टाक्नु टुक्नु बस्ने
ए फलेचाले पनि थाम्छ क्या हो, बाङ्गी गएको छ त।
हो नि है। मलाई त थाम्छ होला।
तिनजना चारजना झरौँ न गरम झरे भने के हो?
कुकुम त 50 होला, हामी त 70 छौँ।
हाम्रो आँसुको म त ठ्याक्कै
को हाँस्छ कि को बोल्छ?
सुन
म 80 छु होला अहिले 50।
जतिकै पो छु त, ठ्याक्कै क्या, घटी बढी पनि नभएको ठ्याक्कै 50।
80 हुनुहुन्छ।
हो। ओ
ल, हाम्रो आँसुले चटपटे बनाएर ल्याइसक्नु भयो। मजाले किसमिस लाएर पो बनाइदिएछ नि त खेतालाहरूलाई। खै यहाँ देखाउनु देखाउनु देखाउनु।
यहाँ देख्दैछ।
ऊ त्यो अहिले
यहाँ चप्पल सप्पलहरू लाउनु परेन यहाँ।
चिसोहरू उयो गर्दै सार्दै गर्नु होला हौ। टेस्टिङ कसले तपाईँ कि कसलाई?
उसको हिसाबले ल्याएको होला नि।
हुन्छ नि आफ्नो। ए आमा पनि चिसो पनि थियो र नि। म त फेरि यस्तो खतरा तरिकाले सार्दैछ।
को नि आमामामा कुर्सी भनेर फेरि।
भुत्तो परेको हुन्छ नि, कसरी यो देखायो। खै ल खाँदै गर्नु।
लु मलाई नै परेछ। लु गाइस, म क्यामेरा देखाउने मान्छे नै,
खाँदै यहाँ
क्यामेरा।
हरियो काँक्रा पो रहेछ त।
क्यामेरा देखाउने मान्छे नै खानु पर्यो।
लु गाइस, चल्छ चल्दैन।
चिसो रहेछ। खै सिक्ती हो कि सिक्ली हो भन्छ।
प्लास्टिकमै उम्रिसके फलिसकेछ। पिलाडो।
ए छुनु हेर्नु रोप्नु भ्याउनु पर्यो।
ए यो त कसलाई दिन्छ त्यो तलकै भाइलाई होइन त?
अँ, त्यही भाइले लान्छ।
लगी जानुपर्ने होला त।
कुन यो साग? यो त उसले लान्छ।
कतिवटा भयो?
यो त शैली लिबीमै।
के हो चम्ची प्लेट पनि
खै यो त्यहीँ टाँसिएको मैले धोएर त ल्याएको त।
कति ठाउँ भयो थुपाइसकिसक्यो भात लाउन लाग्यो। खै नखानु नि।
म त नलगाऊ है भात।
भयो।
खाऊ न नि।
1 2 3 जना रहेछ
पुग्यो।
ए तिनवटा
भयो त। आँसु
डल्ले आमा।
बस त्यहाँ पुग्यो त तिनजनालाई नि।
भयो।
ऊ दिनु ए दिदीलाई भयो। ल अब त्यसो भए भयो भने चटपटे खाने हो।
यति धेरै नखानु।
खै चम्ची हो कि? ए यहाँ रहेछ।
छ त चम्ची।
ए यहाँ छ। बस्ने ठाउँ नि भाँची गयो।
बनाउनु पर्ने बाँस ल्याइरहेको
कता कता हो बस्ने?
उठेर त अलि अलि
चिसो यहाँ राखेर खानु।
पल्ट्यो भने त फेरि गोरु नबस्नु त्यतातिर।
भाँची गएको छ हौ यहाँ त।
लु
हुन्छ एउटा अब एक नै घुम्ने पर्यो।
यताबाट जाऊ भने
अब के बरु यतै सजिलो छ।
ल मेरो पनि यहाँनिर।
काँक्रा खाएर दाँत बढ्छ अनि।
किन चटपटे मन परेन तपाईँलाई?
हामी चाहिँ चटपटे लभर पऱ्यौँ।
बुढोले मन पराउँछ।
ल अब चाहिँ ल
के हो?
ढुङ्गाले हानेर
खै भाइले मसाज गरिदिन्छ होला ढुङ्गाले।
मसाज मात्रै गरे त हुन्छ, फेरि मर्चानीको बुहारी जस्तै भाँचेर थलै पऱ्यो भने पो छैन फेरि।
त्यति साह्रो त हुँदैन होला।
ए ल
अमिलो भएछ।
मजाले बनाएको छ आफूले
तिमी को को खाने खानु
आलु धनियाँ हालेर।
चिसो तसो लाएर खानु है।
खानु नि तपाईँ चटपटे।
काँक्रा खाऊ।
अमिलो त अलिक कडा भएछ नि।
अमिलो त्यो उसको कमीले ल्याउनु लाग्यो कडा भयो।
ल साथीहरू, अब यहाँ चटपटे गफ गर्दै खानुपर्ने हुन्छ, अनि फेरि सागबारी जानुपर्ने हुन्छ।
अलिकति हाले लागेन।
यस्तो छ हाम्रो आजको काम। कोही यता भित्तामा यता, कोही उता। ल साथीहरू, हामी चाहिँ अब चटपटे खाजा खाइसकेर चाहिँ फेरि यहाँ मेलोमा पस्नु आँट्दैछौँ। अहिले चाहिँ कति 4 बज्न आँटेछ। अनि अब अलिकति बाँकी छ यहाँ हाम्रो आँसुको। यो चाहिँ हिजो अस्ति कहिले टिपिसक्नु भएको अरे। अनि यहाँदेखि उताको मात्रै टिप्नुपर्ने अरे।
पराल लिएर आउने
यहाँ त के फर्सी छ त, गट्टाहरू छैन होला। मुन्टा पनि यस्तो पो रहेछ हौ, लैजाऊँ भनेको त रहेन रहेछ। आलुसँग ल पक्का हुन्छ। यहाँदेखि त सबै मकै रहेछ। यो दुईवटा ड्याङ चाहिँ हिजै टिपेको रहेछ।
लटेर मुन्टा टाइम हुन्छ त।
साइडमै हिजै टिपेको रहेछ यो दुईवटा।
टिपेको अरे त।
ए
यहाँदेखि रहेछ हौ, छुटिरहेको थियो मैले।
छ यता पनि नि।
यिनीहरू पनि होला हौ।
यिनीहरू पनि टिप्नु त टिपेको रहेछ, पत्ता छोडेर टिपेको नि, पत्ता छोड्दै टिपेको।
कस्तो पत्ता धेरै छोडेको रहेछ नि। पत्ता अलिक धेरै छोडेछ क्या। अब
तिमीहरू झन् टिपिरहेको छौ यता उताको।
म त के पैसा चिसो र चटपटे खानु दिएन भइगयो।
साह्रै चिज चटपटे चाहिँ खान्छ है। आज त होइन भने भोलि पनि बनाएर दिनु खाइरहनु।
यो त पत्ता लबर्नेहरू हो नि त।
खेताला आउँदाखेरि सघाउन आउँदा साथीहरू साग पनि रोजी छानी छानेर लाँदा नि भयो।
अब मुन्टै लान्छु भन्दा नि भयो, चिसो चटपटे पनि खाइयो।
पायो।
अनि त्योभन्दा अरू के खोज्नु? घरमा हो भने त्यो खाजाको लागि किनेर खानुपर्छ, यहाँ त फेरि त्यसैको लागि चाहिँ म आएको, यस्तो घाम नभनी।
अनि साग पनि, ए साग पनि त नसगाइकन माग्नु न अप्ठ्यारो।
अनि सघाएपछि त आफू खुसीले छानेर लानु पायो नि त, कलिलो कलिलो लान्छु भन्दा पनि भयो, अलिक धेरै लान्छु भन्दा पनि भयो। तर म चाहिँ धेरै चाहिँ लाँदिनँ साथीहरू, एकजना छु है, छोराले खाँदैन, ठिक्क थोरै लाने हो। अब मुन्टा चाहिँ लाने, साग चाहिँ नलाने।
साग भए तिमीलाई 5 पत्ताले पुग्छ मुन्टा बनेर।
होइन, अलिअलि लग्यो भने दुई छाक भइहाल्छ क्या, थोरै लाँदा नि आँखा लाग्दैन।
ल तिमी पनि क्यामेरा तेर्साउँछ उसकोमा, कान्तिकोमा।
कस्तो राम्रो देखिरहेछ घाम लागेर यहाँ सिन। खै अलि एकछिन देखाउँदै गर्नु त लु।
ल ल ल गाई ल यहाँ मेरो चटपटे तेर्सो पार्नु आयो।
अनि यहाँ धुनमा हिँड्नुपर्छ, साथीसँग भेटै हुँदैन नि।
ल वाउ सिम भने जस्तै पाराको
चटपटेले चिसोले भुँडी भएको बेला अन्त यहाँ बहिनीहरू बसेको बेला
म त बस्नु नि केही हुँदैन।
गाई हो साग हरियाली।
हरियाली हरियाली साग
सागबारीमा लटङ पटङ भइहाल्छ न होला, मजाले टिपौँ।
आउनु होला, अर्ग्यानिक साग खाने भए साइनो गाँस्नु होला।
अर्ग्यानिक
अर्ग्यानिक सेतो चिनी हालेको
सेतो चिनी कसले हालेको देखेछ हौ भन्छ छैन नि।
छ नि।
यहाँ त खाँटी गाईको मल हो।
अर्ग्यानिक हो खाटी गोरुको गाईको मलको
गाई पनि हेर्नुहुन्छ भने साथीहरूलाई देखाउनु।
कि उयो गाई पनि देखाइदिनु भने मल गाई।
मल गाई पनि देखाइदिने भए गाईहरूलाई देखाइ पो दिने हो।
आँसुले त यो कस्तो नि सुली लगाएको छ कि क्या गाईको मल हौ?
गाईको मल हालेको छ यहाँ।
यहाँ देखेन, सुली त सुली बिना त सागै उम्रिँदैन अहिले।
तपाईँको कति मजाले भइरहेको छ सुँगुरको मल हाल्दा।
सुली बिना त साग
कनि उसकै चाहिँ सुँगुरको लिदी साफी बेसरी हो, ढुङ्गा पनि नदेख्ने गरिकनको हालेर साग बनायो सुली नलाइकन।
होला पत्र भइगयो अहिले त।
अब त उडिसक्यो रूप रङ, दुई टिपन भइगयो कति।
16-17को थियो, अहिले त 60-65को भयो।
20-22 पनि बटो। कति छिटो 60-65को पुगेको हौ?
अन्त अनि साग कम्ती राम्रो थिएन त सुरुमा त।
अनि तिन टिपने भयो नि।
मेरो त अनुहार सबै छोपिजान्छ होला नि न्युज।
अनि छोपिन्छ त त्यो के जाति अरे माफ्ला घरको बहिनी जतिको पो देखिन थाल्यो त अहिले त। त्यो घरिघरि माफ्ला घरको बहिनीले राजिन्ने त्यो बुहारीले लाएर निस्किन्छ नि।
तेरो बजार डुलेर भएको नि।
भेट्दिनँ म त बजारैभरि देख्छु।
म नि भेट्दिनँ।
भयो भयो, ऊ साग थुप्रो उता बाँड्नुहरू दिएको छोरा।
एउटा लिएको नानीले लाउने जस्तो
ल गाइस लु मेरो ड्युटी पुरा भयो अरे।
नि त्यो अस्ति कल्पनाले लिएको त्यो छोप्ने क्या अलिक।
अब म
आउँछ हौ
यता मकैहरू छ, हाम्रो नन्दा बहिनीहरू आउनुभएको छ अरे मकै गोड्नु, तर कहाँ हो कहाँ कहाँ छैन, देखिँदैन। यहाँ अब यति छ हाम्रो साग टिप्नु बाँकी। ल गाइस भरे भेटौँला।
ल साथीहरू, साग चाहिँ टिपेर सकियो है अब चाहिँ, तर कति मुठा भयो साग चाहिँ थाहा छैन। अनि यहाँ सबैले मुन्टा लानु आँट्दैछौँ खानुको लागि। अनि तर मुन्टा पो पुग्दैन कि क्या हो।
के नपुग्नु हौ?
पुग्दैन जस्तो छ।
अनि खोइ त नि दुईजनाले टिप्दा त मलाई पुग्दैन होला हौ।
राम्रो थियो र
चित्र
ल साथीहरू, अब मुन्टा यसो आलुसँग मिसमास लाने हो। यहाँ दिदीहरूले टिप्नु हुँदैछ, दुईजना दिदीहरूले। एउटा चाहिँ ऊ प्लास्टिक बोकेर हिँड, अब खोर्सानी टिप्नु। ल छिटो है टिपेर आउनु।
अलिक ल्याऊ है, म पनि एक मुठा लान्छु। एक मुठी कि एक मुठा हौ?
केटाकेटी स्कुलबाट आयो होला।
एक मुठी, एक मुठा।
मेरो त छ, अस्ति बजारबाट टन्नै ल्याइहालेँ खोर्सानी। अनि म पनि यहाँ मुन्टा लैजाउँ भने मुन्टा त म त खासै देख्दिनँ त हौ। यस्तो छन् मुन्टा। साइली चाहिँ आया केही नलाने, तर उसकोमै छ ठस ठस परेको मुन्टा, के लान्छ?
गट्टा ल्याइदिनु भने गट्टा लानु
गट्टा त अब सम्झिने पानी छम्किने।
मेरो लागि लिनु जानुभएको
ए कहाँ?
उयो माथि कता साह्रो
आमामामा, त्यस्तो पो पऱ्यो त, सम्झिने पानी छम्किने भने त ल्याउनु गयो पो अरे। ल गट्टा कहाँ फलिरहेको होला नि सेब्रेटमा
के त्यो माथि पनि
होला र छ होला र त दिन आँटेन त। साइली लाने अरे ऊ
के लाने?
गट्टा हौ।
अरे
खै यता माथि कता
खोइ अब कतिवटा छ कस्तो छ।
कटेलो र हो बढी।
ओ।
पाली पिलो खानुपर्छ। ए मलाई त यति भयो भने हुन्छ।
मसिनो मसिनो टिप्दिएको।
हुन्छ, यो हो नि धेर पो हुन्छ अहिले। मलाई त यति भयो भने इनफ। अँ।
तिमीलाई टुप्पा टुप्पा टिप्दिएको।
अँ होइन, भयो भयो, लु धन्यवाद टिपिदिनु भएकोमा। धेरैजनामा मिठै हुन्छ नि त। खै उसको यो गट्टा आमा, ए बुढो पो भइसकेको रहेछ।
बुढा होइन, यतिको ठिकै हुन्छ।
हो।
आलु हालेपछि।
अझ यसमा नि आलु एक छाक खानु।
आलुसँग मिसाएर नि यो गुदी फ्याल्दा ओर्दा अनि गुदीसँगै खानु त नि।
म त कलिलो चाहिँ, तर यो ठिकै छ, नपाउँदा खडेरीमा। साग चाहिँ अर्को साग परेछ बारीमै। ल अब त भिडियो नै लामो भइसक्यो होला आज। अब घर जाने हो हामी।
के गर्नु?
यो लट्टे मुन्टा प्यार प्यार पार्नुपर्छ, मसिनो पार्नु मिठो हुन्छ क्या यत्रो गट्टा।
योभन्दा अलिकति ठुलो भएको झन् दामी। आमा उता पो फेरि पोका त दह्रो भइसकेछ त हौ झोला।
फेरि यही पोका पार्नु आएको अनि साग टिप्नु थोरै न आएको म।
साग पनि टिप्नु भयो नि हौ। उफ, यहाँ चाहिँ फेरि बस्नै नसक्ने हौ गनाएर।
त्यसको लाब्रो पनि हो।
गयौँ है गयौँ, साग कति मुठा आयो गनिएन। सबैले बेलुकाको यहाँ सब्जी बोकिवरी हिँड्यौँ।
60-70 मुठा त छैन र?
छ होला नि हौ नि, त्यत्रोमा टिपेको हो नि।
60-70 मुठा त छैन र भनेको क्या।
त्यही त, यत्रो बेर टिपेको अनि त्यति पनि भएन।
अस्ति महँगो हुँदाको निस्केको यतिको बिरुवा भए त यो बिरुवाले नि खाजा खाने थुप्पा आउने रहेछ।
मकै नि मजाले भएको छ मल भएर ल। उसले लट्टे लाने अरे उखाल्दैछ त्यहाँ। ल साथीहरू, अब यस्तै छ है आजको भिडियो। साग टिप्ने टिप्यो, अब घर हिँडेको 4:30 भइसक्यो। केटाकेटी एक्लै छ घरमा, अब घर पुगेर मात्र भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ।
यता छ हौ डल्ले मम्मी।
ल साथीहरू, अब चाहिँ रात पर्न आँट्यो है, हामी चाहिँ घर आइसकेको। यहाँ हेर्नु न सबै लुगा हावाले झारेर यस्तो भद्रगोल पारिरहेछ। धन्न उताको चाहिँ झारेन रहेछ। अनि म चाहिँ घर अघि आइसकेको नि त, अनि आएर तल घरमा मुन्टा केलाएर रेडी गरिरहेको छु। अब चाहिँ बेलुका खाना पकाउने बेला भयो साथीहरू। अहिले चाहिँ कति 5:30 भएछ बेलुकाको। अनि अरूभन्दा नि अब यसरी फुलहरूतिर पानीहरू लाउनु पर्ने हुन्छ, लुगाहरू टिप्नु पर्ने छ। अनि फुलचुङ चाहिँ ऊ तल घरतिर खेल्नु गइहालेको छ। अनि नुहाउनु पनि पर्ने छ नि त, कति दिन भइसक्यो ननुहाएको पनि। अनि ल साथीहरू, अब बेलुकाको काम गर्नुपर्ने हुन्छ भटाभट। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ म आज बेलामा इन्ड गर्छु। अनि आजको भिडियो चाहिँ विशेष गरी चाहिँ साग टिप्नु गएको छ्यामा सासूको घरमा। आज चाहिँ विशेष गरी चाहिँ साग टिप्नु गएको छ्यामा सासूको घरमा। अनि सबैजना हामी भएर चाहिँ टिपिदियौँ। अनि बेलामा पनि गइयो, बेलामा टिपेर पनि घर आइसकेको हो। अनि हजुरहरूलाई चाहिँ मेरो साग टिपेको डेली साग टिपेको भ्लग चाहिँ के कस्तो, हजुरहरूलाई चाहिँ मेरो साग टिपेको भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।